कुम्मराजको बयान केही महिना अघिसम्म धनराजले ज्योतिको पनि किस्ता तिरिदिएका छन्। ज्योति गुरुङले लिएको सहकारीको रकम केही महिना अघिसम्म उनका पूर्व श्रीमान धनराज गुरुङले तिरिदिएको बताइएको छ। सहकारी छानबिनका लागि बनेको संसदीय समितिले गरेको कार्यालय अनुगमन क्रममा यस्तो पाइएको हो। समिति समक्ष मितेरी सहकारीका अध्यक्ष कुम्मराज गुरुङले भनेका छन्, ऋण क्लियर गरिदिनु पर्यो। धनराज आफै आएर पनि ऋण तिरिदिनु भएको छ। एक महिना जति भयो होला उहाँ आफै आएर ऋण तिरिदिनु भएको। उहाँले डिभोर्स भएको होइन, त्यो सहकारीको डिभोर्स मात्रै हो। उक्त भिडियो क्लिप समिति सभापति सूर्य थापाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। धनराज गुरुङकी पूर्व पत्नी ज्योतिले सहकारीको रकम विदेश लगेको आशंका। यस्तै समितिका सदस्यहरूसँग कुम्भराजले धनराज गुरुङले डिभोर्स भइसक्यो भने पनि पटक पटक सँगै आएर किस्ता तिरेको बताएका थिए। ज्योतिले दिएको ठूलो रकम हो, उनले त्यही रकम विदेश लगेको अनुमान गरेका छौँ, तर यहाँ जसले सहकारीमा जम्मा गरेका छन् त्यो उनीहरूको पैसा हो, उनीहरूले पैसा फिर्ता पाउनुपर्छ। कुम्मराजको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, कुम्मराजले पछि डिभोर्स भनेपछि पनि पटक पटक धनराज ज्योति आफूबीच कुराकानी भएको बताएका थिए। यता धनराजले भने 2076 सालपछि ज्योतिसँग सम्पर्क नै नभएको बताएका छन्। उहाँहरूले डिभोर्स भएकै हो जस्तो मलाई लाग्दैन भनेर कुम्मराजजीले भन्नुभयो। समितिका एक सदस्यले भने, हामी तीनजना बसेर पटक पटक ऋण चुक्ता गर्ने विषयमा छलफल गरेका छौँ। कुम्मराजले समितिका सदस्यहरूलाई धनराज गुरुङ मन्त्री भएका बेला पनि ज्योतिकै नाममा रहेको लोनको किस्ता भुक्तानी गरेको बताइएको समितिका सदस्यले जानकारी दिए। घरभित्रै सहकारी समस्या लुकाएर रवि विरुद्ध अग्रपंक्तिमा थिए धनराज। कुम्मराज आफैले पनि एक महिना जति अघि धनराजका आएर रकम तिरेको बताएका छन्। उहाँको केही व्यक्तिगत लोन पनि रहेछ, त्यो सहित ज्योतिको नाममा रहेको लोनको किस्ता पनि तिरिदिनु भएको हामीले पायौँ, समितिका एक सदस्यले भने। कुम्भराजले समितिका सदस्यहरूसँग पटक पटक पीडा सुनाउँदै बुढेसकाल लागेको व्यक्तिलाई अनावश्यक लाञ्छना लगाएको भन्दै चिन्ता व्यक्त गरेका थिए। धनराज गुरुङ कसरी जोडियो सहकारी प्रकरणमा? श्रीमतीसँग नक्कली डिभोर्स गरेको आरोप। धनराजले म बुढो मान्छेलाई आफ्नी श्रीमती लिएर पटक पटक विदेश गएको भनेर आरोप लगाएको सुने। कुम्भराजको भनाइ उद्धृत गर्दै समिति स्रोतले भन्यो, त्यो कुरा सबैभन्दा पीडादायी रहेको छ। म ज्योतिसँग विदेश गएको नगएको रेकर्ड विमानस्थलबाट हेर्दा पनि राज्यका निकायले प्राप्त गर्न सक्छन्। सहकारीको रकम हिनामिना हुँदा जत्तिकै पीडा यो विषयले पनि दिएको छ। कुम्भराजले पटक पटक यस्तो पीडा भएको सुनाएका थिए। जीबी राई खोज्न प्रहरी मलेसिया पठायौँ, त्यहाँ पनि भेटिएन गृहमन्त्री। गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा फरार रहेका जीबी राई खोज नेपाल प्रहरीको दुई अधिकृत मलेसिया पुगे पनि प्रगति नभएको बताएका छन्। उनले सहकारी छानबिन समितिमा शुक्रबार उपस्थित भएर यस्तो बताएका हुन्। समितिको फरार रहेका व्यक्तिहरूको सूची उपलब्ध गराएर गृह मन्त्रालयलाई खोजिदिन आग्रह गरेको थियो। त्यही विषयमा शुक्रबार गृहमन्त्री लेखकलाई बोलाएर सोधेको थियो। लेखकले फरारको सूचीमा रहेका जीबी राईको खोजीमा कुनै प्रगति हुन नसकेको बताएका थिए। समिति स्रोतका अनुसार लेखकको दुईजना प्रहरी मलेसिया पठाएको भए पनि प्रगति हुन नसकेको बताएका थिए। दुईजना प्रहरी हामीले जीबी राई खोज्नका लागि मलेसिया पठायौँ, तर त्यहाँ पनि फेला परेनन्, कुनै प्रगति हुन सकेन, लेखकको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो।